दर्शकबिन, रमेश लेखकले जुन भिजिट भिसामा अपराध गरेका छन्, जुन आपराधिक ढङ्गले भ्रष्टाचार गरेका छन् रमेश लेखकले, त्यो सबै दोष अब रबि लामिछानेलाई रमेश लेखकले ठहराइरहेका छन्। रमेश लेखकले रबि लामिछानेलाई अहिले भने दोषमाथि दोषी देखाइरहेका छन्। रमेश लेखकले सहकारी ठगको कुनै पनि प्रमाण नहुँदासम्म पनि रबि लामिछानेलाई पक्राउ गर्ने आदेश दियो र जेलसम्म पुर्यायो। जेलसम्म पुर्याइसकेपछि अझ रबि लामिछानेलाई फसाउनको लागि रमेश लेखकले आफूमाथि लागेको भिजिट भिसा पनि काण्ड पनि रबि लामिछाने गरेको हो भन्दै निकै झुट बोलेका छन्, दोष लगाइरहेका छन्, दाबी गरिरहेका छन्। भिजिट भिसाका नाइके रबि लामिछाने हुन् भनिरहेका छन्। आखिर यो कुरा के हो त? के के झुट बोले त? के के आरोप लगाइरहेका छन् रबि लामिछानेलाई? आउनुहोस् दर्शकबिन, आजको यस श्रृङ्खलामा हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। त्यसैगरी रमेश लेखक आफू बच्नको लागि रबि लामिछानेलाई दोषमाथि दोषी देखाइरहेका छन् भने रबि लामिछानेले पनि मसँग तेरो विरुद्ध हजार प्रमाण छन् भन्दै उनले प्रमाणसहित खोलिसकेका छन्। आउनुहोस् दर्शकबिन, आजको यिनै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। भिडियोलाई सुरु गरौँ। दर्शकबिन, पहिलो प्रसङ्गबाट जाउँ। पहिलो प्रसङ्ग, रमेश लेखक गृहमन्त्री भएका छन्। गृहमन्त्री रहँदा उनीले भिजिट भिसामा नेपाली नागरिकहरूलाई विदेश पठाउने, विदेश पठाए बापत घुस खाने, भ्रष्टाचार गर्ने, रकम बढी खाने लगायतका भ्रष्टाचार क्रियाकलापहरू आपराधिक रहेको र भिजिट भिसाका नाममा ठगी धन्दा चलाएको भन्दै गृहमन्त्री विरुद्ध अहिले राजीनामाको मागसहित कारबाहीको आह्वान गरिरहेका छन्। तर अहिले पत्रकार सम्मेलन गर्दै हिजो मात्र गृहमन्त्री रमेश लेखकले के भनेका छन् भने भिजिट भिसाको नाइके म गृहमन्त्री होइन, रबि लामिछाने जब गृहमन्त्री भएका थिए तब भिजिट भिसाको काण्ड गृहमन्त्री रमेश लेखकले हेर्नु हुँदैन थियो कि रबि लामिछानेले हेर्नुहुन्थ्यो। त्यो बेला रबि लामिछाने भिजिट भिसाका नाइके हुन्, भिजिट भिसा भनेर रबि लामिछानेले भनेकै हो, रबि लामिछाने यसका नाइके हुन्, यो रबि लामिछानेले गरेको हो भनेर रमेश लेखकले अभिव्यक्ति दिएका छन्। आउनुहोस् दर्शकबिन, यस विषयमा हामी पृष्ठभूमिमा जाउँ। रमेश लेखकले दाबी गरेका छन् रबि लामिछाने भिजिट भिसाको नाइके हुन्, नाइके हो नै हो भनेका छन् र 2078 साल पुस 12 गते रबि लामिछाने गृहमन्त्री भएका थिए भनेर लेखकले भनिरहेका छन् कि जबकि 2078 साल पुस 12 गते राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म पनि भएको थिएन, गठन पनि भएको थिएन, तब गृहमन्त्री अगावै बने, चुनावभन्दा अगावै रबि लामिछाने गृहमन्त्री भएको दाबी समेत गृहमन्त्री रमेश लेखकले गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको गठन बल्ल तल्ल 2079 मा सुरुवात भएको थियो भने 2080 साउन 3 मा रबि लामिछाने पहिलो पटक गृहमन्त्री बनेका थिए भने रमेश लेखकले 2078 पुस 12 गते नै रबि लामिछाने गृहमन्त्री भएको बताइरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु अगावै रबि लामिछाने गृहमन्त्री भएको र गृहमन्त्री भइसकेर रबिले भिजिट भिसा काण्डमा संलग्न रहेको आपराधिक क्रियाकलाप रबिले गरेको भन्दै आरोप प्रेस मिट गर्दै यता लेखकले निकै ठुलो आरोप लगाइरहेका छन् रबिमाथि। रबिलाई भिजिट भिसाको नाइके बनाउन र फसाउनको लागि लेखकले अहिले निकै लागि परिरहेका छन्। लेखक रमेश लेखक यति लागि परिरहेका छन् कि सबै काम म गृहमन्त्री हुँदा भएको होइन, म त एक अहिले गएका गृहमन्त्रीको गल्तीको कारण मैले अहिले सहनु परिरहेको छ। गएका नारायण काजी श्रेष्ठ माओवादीका गृहमन्त्री भएका थिए, उनले पनि गरेको हो, रबि लामिछानेले पनि गरेको हो, रामकुमार श्रेष्ठले भन्ने तीले पनि गरेको हो, मैले त केही पनि गरेको छैन कि अहिले त्यहाँ नारायण काजी श्रेष्ठ गृहमन्त्री बनेका थिए रबि पछिका अघिका र अघि नारायण काजी श्रेष्ठले विशेष भिसाको बारेमा को नाइके भनेर नारायण काजी श्रेष्ठले पनि गरेको हो। रबि लामिछाने आउँदा त यति भिजिट भिसा काण्डमा संलग्न छन् रबि लामिछाने, जुन कोही पनि भन्न सक्दैन, भ्रष्टाचार गरेकै भन्नु रबि लामिछानेले हो भनेर अहिले लेखकले रबि लामिछानेलाई फसाउने शैलीमा भनिरहेका छन्। खबरदार रमेश लेखक, तपाईँ विरुद्ध रबि लामिछाने पनि सँग पनि हजार प्रमाण पुगिसकेका छन्। हजारभन्दा बढी प्रमाण जनताहरूले रबि लामिछानेले दिइसकेको छ। के सोचिरहनु भएको छ रबि लामिछानेले? रबि लामिछाने सहकारी ठगीमा कुनै पनि प्रमाण नभेटेसम्म तपाईँ यानि कि रमेश लेखकले रबि लामिछाने तर्पाई तर्पाई जेलमा कोचिरहनु भएको छ। जुन अहिले भिजिट भिसा काण्डमा फँसेका छन् रमेश लेखक, त्यही विषयलाई लिएर रबिले गरेको हो, अहिले मैले गरेको होइन कि उहिले रबि गृहमन्त्री हुँदा यो सबै भएको हो भनेर अहिले रबिलाई फसाउने प्रमुखकाण्डको साथमा अहिले रबि लामिछाने प्रति विरुद्ध निकै गृहमन्त्री लागि परेका छन्। अहिले गृहमन्त्री रमेश लेखक विरुद्ध अख्तियार अनुसन्धान दुरुपयोगमा आयोगमा पनि निकै लागि परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धान गरिरहेको छ, तर म अनुसन्धानमा जाँदै जाँदैन, म अनुसन्धान घेरामा बाधिँदै बाधिँदैन भनेर रमेश लेखकले भनिरहेका छन्। अख्तियार अनुसन्धान दुरुपयोग अनुसन्धानले रबि लामिछानेले पनि सहकारी ठगी हो कि होइन भन्ने त्यहाँ पनि त्योबाट पनि एक्टिङ गरेको थियो, खुलाएको थियो। त्यहाँबाट रबि लामिछानेले कुनै सहकारी ठगी नगरेको प्रमाण नभेटाउँदासम्म पनि रमेश लेखकले रबिलाई पक्राउ गरेर अझ जेल कोचेको थियो। अझ जेल कोच्नको लागि, आफू बच्नको लागि र आफू विरुद्ध जुन जुन मुद्दा लागेका छन् त्यो रबिलाई लगाउनको लागि, अझ रबिलाई थप मुद्दा लगाउनको लागि रमेश लेखकले निकै ठुलो योजना बनाइरहेका छन्। यो योजना विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी अब खडा भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी उभिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै आफ्ना दर्शकहरूलाई, सबै नेपाली जनताहरूलाई तपाईँ पनि भिजिट भिसामा यदि घुस दिनुभएको छ, यदि काहीँ कतै तपाईँ विरुद्ध तपाईँले धेरै पैसा दिनुभएको छ, भिजिट भिसामा जानुभएको छ भने प्रमाणसहित केमा पठाउनु भएको हो, कहाँबाट कुरा भएको हो, सबै प्रमाणसहित हाम्रो इमेलमा पठाउनुहोस्, वाट्सएपमा पठाउनुहोस् भन्दै सबै 19 जना नेताहरूले सबैले आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। 24 घन्टा नबित्दै 1000 जनाभन्दा बढी इमेल आएको थियो, वाट्सएपमा 1000भन्दा बढी वाट्सएपमा आएको थियो। हेर्नुहोस् त, रबि लामिछानेको माया प्रेम सद्भाव जनताहरूसँग कति धेरै छ भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ। रबि लामिछानेको आश र भरोसाले यतिका धेरै नेपालीहरू अहिले भिजिट भिसामा फँसेका रहेछन्। रमेश लेखक विरुद्ध भिजिट भिसामा गएका नेपाली नागरिकहरूले 1000 जनाभन्दा बढी नागरिकहरूले अहिले रमेश लेखक विरुद्ध प्रमाण खडा गरिसकेका छन्। अब रबिले खडा गरिसकेका छन्। रबिका नागरिक, रबिका चाहनेवाला जनताहरूले सबैले प्रमाण तयार पारिसकेका छन् कि अब रमेश लेखकले रबि लामिछानेले जति मुद्दा लगाउन सक्थ्यो लगायो, अब त केही गर्न सक्दैन। नेपाली जनताहरू उठिसकेका छन्, जागिसकेका छन्, अब स्वतन्त्रपूर्वक जागिसकेका छन्। हेर्नुहोस् त, रबिलाई फसाउनुको लागि ठुला ठुला प्रमाणहरू रच्यो, तर रबि लामिछानेले भने अहिले जनताहरू राष्ट्रिय स्वतन्त्र पार्टी सबै मिलेर अहिले जनतासँग प्रमाण मागिरहेका छन्। भिजिट भिसामा गएका नेपाली नागरिकहरूलाई कतिले फसायो, यी रमेश लेखकले कतिलाई फसायो भन्ने कुरा सबै भिजिट भिसामा गएका नेपाली नागरिकहरूले प्रमाणसहित पठाइरहेका छन्, रबिलाई, रबिको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठाइरहेका छन्। हौस् दर्शकवृन्द, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। आजको विषयमा हामीले यिनै विषयमा चर्चा गऱ्यौँ। छुटिन्छौँ, हेर्दै गर्नुहोला।